Welcome to Bull House Investment, everyone. र रिसेन्ट डेजमा अब 5-6 दिनै भयो है, हाम्रो भिडियो आइराखेको छैन, किनभने बजारमा कुनै पनि प्रकारको अब टेक्निकल्ली हामीले देख्नुपर्ने चेन्जेसहरू चाहिँ देखेका छैनौँ। नेप्सेलकै कुरा गर्ने हो र नेप्सेलाई नै हेर्ने हो भने होइन, र भोल्युम पनि अलिकति ड्राई नै भइराखेको थियो। हामीले 4 अरबभन्दा तलकै ट्रेडिङ भोल्युम पाइराखेको थियौँ। आज भोल्युममा अलिकति राइज देखिन्छ है, 5.5 अरबको ट्रेडिङ भोल्युम छ। आज सबैभन्दा ठुलो रोल अब हाम्रो टर्नओभर वाइज हेर्छौँ भने रिलायन्स स्पिनिङ मिलमा 138 सिआरको ट्रेडिङ भोल्युम होइन, 1 अरबभन्दा माथिको चाहिँ ट्रेडिङ टर्नओभर आएको देखिन्छ। अहिले यसमा पनि हेरौँला होइन, किनबेच के कस्तो भइराखेको छ। अब लक इन पिरियड पनि क्युआइआइजहरूको खुलिराखेको छ, के थाहा होइन प्रमोटरहरूले एग्रेसिभ बाइङ गरिराखेका छन् कि अब त्यही सेलिङ गर्नको लागिको एउटा पम्प हो कि, यो कुराहरू हामी आजको भिडियोमा डिटेली नै हेर्छौँ है। र रिसेन्ट डेजमा बजारलाई नै हेरौँ सुरुमा हामीले है। बजारलाई हेर्ने हो भने बजारमा के छ त होइन, continuous first day, second day, third, fourth, fifth, आजसम्म आइपुग्दा पनि बजारले लोएस्ट रिजन 2630लाई मेन्टेन गरिराखेको छ, हाइएस्ट रिजन भनेको 2650तिरको होइन। यही 20-25 अङ्कमा चाहिँ बजार घुमि नै राखेको हामीले पाइराखेको छौँ होइन। त्यही भएर भिडियो आइराखेको थिएन, किनभने हामीले जे कुरा जे लेभलमा चार्टलाई छोडेका छौँ त्यही लेभलमै बसिराखेको छ, केही पनि नयाँ प्रगति देखिएको छैन बजारमा होइन। अब यस्तो सिनारीहरूमा हामीले के कसरी चाहिँ ट्रेड गर्न सकिन्छ भन्ने कुराहरू आजको भिडियोमा गर्छौँ हामी होइन। Regular time frame, hourly time frame, सबै टाइम फ्रेमहरूमा चाहिँ आज हामी बजारलाई हेर्नेछौँ। त्यसपछि ब्रोकरको के छ त आजको किनबेच होइन, कसले किनिराखेको छ। रिलायन्स स्पिनिङ मिलमा एकैचोटि 138 सिआरको ट्रेडिङ भोल्युम आइराखेको छ, एकदमै अनयुजुअल भोल्युम हो नि त। जस्तै रिसेन्ट डेजमा हेर्ने भने यति ठुलो जुन यो भोल्युम छ, यो त आइपिओको जुन एउटा पिक पुगेर सेलिङ आउनुपर्ने पोइन्ट्स छ, त्यो पोइन्टमा पनि यत्रो ठुलो भोल्युम त आएको छैन भनेपछि के भइराखेको छ यसको बारेमा पनि हामी डिटेलमै डिस्कस गरौँला है। र अर्को मेन कुरा भनेको तपाईँहरूको क्वेरिजहरू के के छन् यसको बारेमा चाहिँ हामी आज सबै नै छलफल गर्नेछौँ है। मेजरली चाहिँ त्यसकै लागि भए पनि आजको लागि चाहिँ हामीले भिडियो बनाइराखेका छौँ। सो केही पनि अरू क्वेरिजहरू छ भने हजुरहरूले यहाँनिर कमेन्ट पनि गर्नुहोला। र हाम्रो फ्री क्लासेसको लागि चाहिँ अब फेरि हाम्रो क्लासेसहरू सुरु भइराखेको छ होइन, तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। सो सुरुको डेमो हेरेर त्यसपछि फर्दर मोर चाहिँ हजुरहरूले चाहिँ होइन इच्छा लाग्छ भने एडभान्स लेभलको क्लासमा, जुनमा चाहिँ अब हाम्रो रिसेन्ट टाइममा पहिला नभएको कुराहरूको कुरा गर्छौँ भने हामीले फन्डामेन्टल्सहरू एड गरेका छौँ अहिले। त्यसपछि स्मार्ट मनी कन्सेप्ट्सहरूदेखि लिएर अब बिस्तारै बिस्तारै नेपालमा आउँदै गरेका सर्ट सेलिङहरूसँग हामी कसरी ट्याकल गर्न सकिन्छ भन्ने कुराहरू एभ्रिथिङै हामीले चाहिँ क्लासमा इन्क्लुड गरेका छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यसमा चाहिँ हामीलाई जोइन गर्नु होला। त्यसपछि डेमो भइसकेपछि चाहिँ हाम्रो क्लासेसहरू पनि तपाईँहरूले लिन चाहिँ सक्नुहुन्छ है त। र जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। जसरी हाम्रो यो टप 5 म्यानुफ्याक्चरिङ, टप 5 हाइड्रो पावर आइराखेको थियो, अब त्यसरी नै अरू सेक्टरको पनि टप 5 स्टक्सहरू चाहिँ आउँछ है, किनभने क्वार्टर फोरको रिपोर्ट्सहरू रिसेन्टली नै पब्लिस भएको छ धेरै कम्पनीजहरूको। अब बिस्तारै चाहिँ सबैको चाहिँ हामीले भिडियोहरू पनि लिएर आउँछौँ है। ल, अब बजारलाई सरासर हेरौँ के छ त है। बजार डिमान्ड जोनमा पनि गएको छैन, बजार एउटा रेसिस्टेन्स लेभल सेल गर्नुपर्ने रिजन पनि हिट गरिराखेको अवस्थामा छैन। अब यस्तो समयमा भनेको इन्डिभिजुअल स्टकमै हामी फोकस हुनुपर्छ है। अब मेजरली हामीले अब ट्रेड गर्ने हो भने यो एउटा इन्डिसिजन जोन हो, किनभने 2600 यदि 65देखि 70को लेभललाई विथ भोल्युम ब्रेक गर्छ भने स्टप लस रिजन चाहिँ 2550 आसपासको सेट गरेर एडिसन्सको लागि हेर्नु होला तपाईँहरूले ट्रेड गर्नको लागि सेयर्सहरू। त्यस्तो देखिएन भने चाहिँ अहिलेको समयमा हामीले कुर्न सकिन्छ है। अब डेली टाइम फ्रेममा पनि जाने हो भने त्यही नै देखिन्छ। हाम्रो एउटा होइन सप्लाई जोन, एउटा रेसिस्टेन्स लेभल भनेको अहिलेको लागि 2680को एरिया छ होइन। यो 70-80को एरिया राउन्ड अफमा हजुरहरूले हेर्न सक्नुहुन्छ। यो एरियालाई चाहिँ यदि ब्रेक गर्छ बजारले, एउटा राम्रो भोल्युम देखिन्छ, केही न केही मोमेन्टम देखिन्छ भने अपकमिङ डेजहरूमा एडिसन्सको लागि हजुरहरूले सोच्न सक्नुभयो। यदि बजारले फेरि पनि एउटा होइन अलिकति फ्लक्चुएसन्स दिएर 2670 आसपासको रिजनलाई चाहिँ ब्रेक गर्न सक्दैन भने you should wait. र फर्दर मोर चाहिँ होइन नयाँ मोमेन्टमहरू, नयाँ सेटअपहरू के बन्छ बजारको त्यसलाई हेरेर मात्रै हामीले एडिसन्सको लागि चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। सो यो रिजन भनेको हाम्रो लागि एकदमै इम्पोर्टेन्ट रिजन छ। सो माथि जाँदै गर्दा बजारले यदि 2670लाई ब्रेक गर्न सक्दैन, अहिलेको रिजनबाट यो जुन 30-40 अङ्कको राइज छ यो लेभललाई पनि ब्रेक गर्न सकेन भने चाहिँ प्रफिट बुकिङ हेर्ने कि त स्टकको चाहिँ तपाईँहरूले चाहिँ होइन फ्लक्चुएसन्स हेरेर एक्सचेन्ज गर्न पनि सक्नुहुन्छ होइन। कतिपय स्टकहरू जस्तै ब्याङ्किङ सेक्टरकै स्टकहरूको कतिपयको एनपिएल नै 10 भन्दा माथि पनि छ है कुनै कुनै कमर्सियल ब्याङ्कको, त्यो कुरा पनि याद गर्नु होला होइन। अब कसरी अभोइड गर्ने, कसरी चाहिँ एड गर्ने, कस्तो स्टक्सहरू एड गर्ने भनेर चाहिँ फ्लक्चुएसन्स भएको बेला स्टक स्विचको लागि पनि हजुरहरूले चाहिँ सोच्न सक्नुहुन्छ। सो डेली टाइम फ्रेममा बजारले पनि सर्ट टर्म बाइङ सेन्टिमेन्ट चाहिँ दिएको देखिँदैन। ल, अब हामी इन्डिकेटर्सहरू हेर्नतिर लागौँ है। आरएसआईलाई ट्र्याक गर्छौँ भने 42 को लेभलमा छ, मोमेन्टम त्यति गतिलो सर्ट टर्मलाई देखाएन यो इन्डिकेटरले होइन। भोल्युम वाइज बजार नर्मल छ है एकदमै। अब इन्डिभिजुअल कुनै कुनै स्टकमा कहिलेकाहीँ भोल्युम आएर 5 अरब माथि देखिनु छुट्टै कुरा हो, नभए भोल्युम त्यति एग्रेसिभ छैन। अब जस्तै होइन भोल्युम लिक्विडिटीकै कुरा गर्ने भने मार्जिन सुरु भइसकेको छ होइन। नर्मली ब्रोकरहरूले अब 7%, 8% त्यसरी दिइराखेको होला। अब त्यो भनेको नि लिक्विडिटी राम्रै छ ब्रोकरहरू। अब जस्तै दुई चारवटा ब्रोकरहरूले त 70-80 करोड प्लसको लिएर बसेको छन् मार्जिनकै लागि भनेर पैसा पनि होइन। सो राम्रै अवस्थामा छ ब्रोकरहरूले पनि जे होस् दिन सक्ने। अब 30%को आफ्नो कोलाट्रल राखेर चाहिँ मजाले ट्रेड गर्न पाइन्छ भने त त्यो त एकदमै राम्रो कुरा भयो नि त। सो लिक्विडिटीको पनि त्यति समस्या होइन। यस्तो अवस्थामा पनि अलिकति अब कम्पनीहरूको पर्फर्मेन्स ठिकै नै भन्छु म है। क्वार्टर फोरको जस्तै अब म्यानुफ्याक्चरिङमा जाने हो भने शिवम, सर्वोत्तम, एजिएल जस्ता कम्पनीहरू होइन, युनिलिभर राम्रै गरिराखेको छन्। अलिअलि गिरावट छ कुनैमा, कुनैमा प्रफिट राम्रो छ होइन। सो ठिकै नै छ। अब ब्याङ्किङ सेक्टरमा पनि राम्रो गर्नेले एकदमै राम्रो गरिराखेको छन्। त्यही भएर स्टकलाई नै तपाईँहरूले प्रायोरिटी दिँदा बेटर हुन्छ जस्तो लाग्छ। हामी अब एउटा होइन मिड फेजमै छौँ नि त, यो एकदमै हाम्रो बुलिस मोमेन्टम पनि होइन, यो पुरै बियरिस पनि अहिले बजारमा लगानी गर्नु हुँदैन है। अब बजार केही समय चाहिँ अझै डाउन ट्रेन्डमा जान्छ भन्ने खालको माहौल पनि छैन, एकदमै नर्मल छ। यस्तो बेला चाहिँ आफ्नो क्यासलाई चाहिँ प्रपरली हजुरहरूले चाहिँ होइन पर्सेन्टेजमा डिस्ट्रिब्युट गरेर चाहिँ विभिन्न सेक्टरहरूको फन्डामेन्टल गुड स्टकहरू र सकेसम्म अलिकति भोलाटाइल स्टकहरूमा लगानी गर्दा बेटर नै देख्छु म चाहिँ है। अब 20 दिनको एभरेज मोमेन्टम हामीले हेर्ने हो भने पनि हाम्रो बलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्ड त्योभन्दा तल छ बजार भनेपछि सर्ट टर्म ट्रेडिङको लागि एकदमै उपयुक्त खाले समय चाहिँ होइन नेप्सेमा भन्ने खालको देखाएको छ त्यो इन्डिकेटरले है। र अर्को सुपर ट्रेन्ड एकदमै क्विक नै जाने हो र रेसियो वाइज 10:2लाई हामीले हेर्छौँ भने पनि 2690 भन्दा माथि नगएसम्म चाहिँ अलिकति रिस्की हुनसक्छ है बजारको सर्ट टर्म ट्रेडिङ भन्ने खालको चाहिँ नेप्सेको ओभरअल एउटा कन्क्लुजन छ। सो अब नेप्सेले एउटा वे त देखाइराखेको हुन्छ होइन। अब यसमा पनि कुन स्टक भोलाटाइल छ, कुन के छ, अब तपाईँहरूलाई फिल्टर गर्न गाह्रो भइराखेको होला होइन। अब सकेसम्म रेगुलर आफैले ट्र्याक गरेर फिल्टर गर्नु पऱ्यो होइन। अब त्यस्तो केसमा अब बिस्तारै बिस्तारै हामीले केही सफ्टवेयरहरू हजुरहरूको लागि प्रोभाइड पनि गर्दैछौँ, त्योबाट पनि गर्न चाहिँ सकिन्छ। अब त्यसको लागि केही समय कुर्नु होला है। ल, अब तपाईँहरूको स्टक क्वेरिज पनि हामी आज हेर्छौँ होइन। सुरुमा आज बजारमा के के भयो भन्ने कुरातिरै लागौँ है हामी। नेप्से आज 2 अङ्कले मात्रै घट्यो। इन्डेक्सको कुरा गर्ने भने हाइड्रो पावरको इन्डेक्स, म्यानुफ्याक्चरिङको इन्डेक्स, अदर सेक्टर र ट्रेडिङ इन्डेक्स बढ्यो, अरू सबै घटेको छ। आज एभरेस्ट ब्याङ्क, जिएमएफआइएल, आरएसडिसी, एसएलआइसिओ, सानिमा ब्याङ्क केही पनि चेन्जेस देखिँदैन। 201वटा स्टकमा आज ड्रप छ भने 72मा आज केही न केही इन्क्रिमेन्ट छ। आज अब सबैभन्दा बढी बढेको भनेको सर्वोत्तम पेन्ट इन्डस्ट्री लिमिटेड देखिन्छ, 15% है। अब यसको रिसेन्ट लिस्टिङ हो। Mount Everest Power Development Limited यो पनि रिसेन्ट लिस्टिङ हो। रिलायन्स स्पिनिङ मिल अब पुरानै लिस्टिङ हो होइन। अब राम्ररी बिस्तारै बिस्तारै एउटा पकड बनाइराखेको छ। फन्डामेन्टल ठिकै नै छ भनौँ अहिलेको लागि, एकदमै अब गुड भन्ने पनि भएन, एकदमै ब्याड पनि छैन, ठिकै नै छ कम्पनीको। एसएमजेसी 11%को इन्क्रिमेन्ट छ आज होइन। सिवाइसिएलमा 7% अनि बिएचसिएलमा 6%को इन्क्रिमेन्ट छ। अब ड्रपमा जाने हो भने एफएमडिबिएलमा ठुलो ड्रप छ, 6.63%को ड्रप। महिला लघुवित्त पनि 1190 आसपासमा आइसकेको छ होइन। अब यो मर्जरको कुराले गर्दा यसमा पनि ठुलै ड्रप देखियो। केकेएचसीमा 6%, सिएफसिएलमा 4%, एसकेएचएल पनि 4, एसएमएफबिएस, ह्याथवे इन्भेस्टमेन्ट होइन, आरएचजिसिएल, एमइएचएल लगायतका कम्पनीजहरूमा पनि ठुलो ड्रप देखिएको छ है। अब आजको टर्नओभर लिस्ट हेर्छौँ भने रिलायन्स स्पिनिङ मिलमा 138 सिआरको टर्नओभर छ, सोलुमा 38 करोड होइन, रिदीमा 16, केकेएचसीमा 15 करोड, बिएचसिएलमा 12, एनबिएलमा 11, सिएफसिएल, ग्लोबल आर्मी होइन, एसजिएचएल, सास ऊर्जा लगायतका कम्पनीहरूमा 8 करोड चान्चुनको टर्नओभर चाहिँ देखिन्छ। अब न्युजहरू ट्र्याक गर्छौँ भने के छ ल, न्युजहरू प्रि ओपन सेसनमा मार्केट 2 अङ्क घट्यो होइन, क्लोजिङमा पनि घटेकै हो। अरू भनेको के छ, सबै कुराहरू नर्मलै छ है।
ल अब आजको ब्रोकरहरूको मेजर के छ हामीले हेरौँ है त। बाइङ सेलिङतिर के भइराखेको छ। आज नासा सेक्युरिटिज ब्रोकर नम्बर 58 को ट्र्याक गर्छौँ भने सेलिङ साइड नै अलिकति एक्टिभ छ। नोबेल स्टक डिलरको बाइङ एकदम एग्रेसिभ देखिन्छ आज हेर्छौँ भने है। भिजनमा सेलिङ छ, 34 नम्बरमा पनि सेलिङ छ है। अनलाइन सेक्युरिटिज 49मा पनि आज सेलिङ नै देखियो, 34मा पनि सेलिङ नै छ, 42को अलिअलि बाइङ देखिन्छ होइन। ल ठिक छ, एकचोटि यसलाई चाहिँ हामीले हेरौँ न त है। क्यापिटल मार्क्समा पनि नर्मल छ। ल ब्रोकरको ट्रेड समरीमा जाउँ आज होइन। सुरुमा 58कैबाट हेरौँ हामीले। 58ले आज एनएलआइसिएलमा चाहिँ के गरेको छ भन्दा सेलिङ दिएको छ 3 करोडको, किनेको छ के छ सोलो हाइड्रो 3 करोडको है। रिलायन्स स्पिनिङ मिल पनि लगभग 3 करोड जतिको किनेको छ 58ले। अब नोबेल स्टक डिलरले आज के गर्यो, आज नोबेल स्टक डिलरले के गरेको छ भन्दा लगभग लगभग 40 करोड जतिको चाहिँ रिलायन्स स्पिनिङ मिल किनेको देखिन्छ है। सो नोबेल स्टक डिलरमा ठुलो एडिसन छ रिलायन्समा। 34ले के गर्यो आज रिलायन्स बेचेको छ लगभग लगभग 1,07,000 किता चाहिँ 34ले बेचेको छ है। त्यो भनेको लगभग लगभग 28 करोड हो, याद गर्नु होला। अर्को 49 हाम्रो अनलाइन सेक्युरिटिजले के गर्यो आज रिलायन्स स्पिनिङ मिल 14 करोडको बेचेको छ होइन, लगभग 15को बेचेको छ भने 5-6 करोडको किनेको छ, 5-6 करोडको। अब अर्को 34 नम्बर ब्रोकरलाई पनि हेरौँ के छ आज। यसले पनि रिलायन्स स्पिनिङ मिल आज सबै ठुलो कारोबार भएको मा चाहिँ हामीले हेर्ने भने नोबेल स्टक डिलरले किनिदिएको छ, 34, 49, 30 के अरे हाम्रो लगायतका ब्रोकरहरूले बेचेको छ होइन। 42ले के गर्यो आज, ल 42ले के गर्यो, रिलायन्स किन्यो अलिकति, बेचेको छ, बिएचसिएल अलिकति, रिलायन्स पनि अलिकति बेच्यो होइन। क्यापिटल म्याक्सले के गरेको छ आज, ल रिलायन्स किन्यो, युएमएचएल किन्यो, सोलु, एसकेएचएल, रिडी अलिकति बेच्यो होइन। 88ले के गर्यो आज, सोलु नर्मल छ आज, कारोबार त्यति देखिँदैन है। ल ब्रोकरको अब स्टक होल्डिङ तपाईँहरूको केही क्वेरी छ भने ल 3 महिनाको चाहिँ टाइम फ्रेममा हामीले आज हेरौँ है। ल जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा है सब्सक्राइब गर्नु होला र के रिलेटेड भिडियो हजुरहरूलाई चाहिराखेको छ, एउटा इन्फर्मेटिभ भिडियो छ कि एउटा एजुकेसनल भिडियो छ कि है, तपाईँहरूले क्वेरिजहरू यहाँनिर कमेन्ट चाहिँ राख्न सक्नुहुन्छ है त। र यहाँनिर हाम्रो फ्री डेमो क्लासको लागि लिङ्क छ, यो लिङ्कमा क्लिक गरेर चाहिँ मजाले तपाईँहरूले हाम्रो ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ है। अब हामी न्युएस्ट हेरौँ केही छ भने अनि टप कमेन्ट्सबाटै सुरु गरौँ है। एचपिएलको भनिदिनु न के गर्दा ठिक होला, by the way love your videos भन्नुभएको छ, you're welcome है। एपिएचएल ओके। ल एपिएचएलले सपोर्ट लेभलै ब्रेक गरिराखेको छ, तर यसमा भोल्युम चाहिँ देखिएको छैन अहिलेको लागि होइन। जम्मा 7-8 लाख किता मात्रै छ यसको अहिलेको लागि ट्रेडेबल सेयर्सको कुरा गर्ने हो भने। अब फ्लक्चुएसन्स हुँदै गर्दाखेरि 800देखि 810लाई ब्रेक गरेन भने एक्जिटकै बाटो हेर्नु होला। यो धेरै माथिको बाई छ तपाईँको है। अब 700 ओके 878 भनेको अलिकति टपकै बाई जस्तो देखिन्छ होइन, यो रिजनको टपकै। अब त्यसलाई चाहिँ अहिले मिट होला जस्तो देखिँदैन। 800देखि 830को रिजन फर्स्ट टार्गेट चाहिँ हो है। रिलायन्स स्पिनिङ मिलको टार्गेट भनिदिनु न 2810को बाई हो भन्नुभएको छ है। अब कसले किनेको छ कसले बेचेको छ देखिहाल्नु भयो। यसो हेर्दाखेरि ओभरअल होइन आफ्नै आफ्नै सर्कलमा म्याचिङ या किनबेच भइराखेको देखियो आजलाई है। अब रिलायन्स स्पिनिङ मिलमा जस्तै आज किनेकोहरूले केही स्ट्राटेजी अप्नाउने, पहिला भएकोले केही स्ट्राटेजी अप्नाउने भन्दा जबसम्म यो स्टकले चाहिँ तपाईँको 2640 भन्दा माथिको सस्टेन, अहिलेको रिजनभन्दा 200 तलभन्दा बिलो जाँदैन भने ठिक छ, तपाईँले होल्ड गर्दा भयो है। नयाँ किन्नेले यता आउँदाखेरि एडिसन्सको लागि हेर्न सक्नुहुन्छ। स्टप लस भनेको तपाईँको 2470को रिजनलाई राख्नै पर्छ। अब भोलिको माहौल हेर्नु, त्यसपछि बल्ल डिटरमाइन गर्नु। अहिलेको लागि अब तपाईँहरूसँग अलरेडी छ, एक्जिटको बाटो हेर्दै हुनुहुन्छ भने 2950देखि हाम्रो 3000को लेभल भनेको तपाईँको लागि चाहिँ यो फर्स्ट टार्गेट हुन जान्छ है। सो फर्स्ट टार्गेट रिजन भनेको यो रिजन हो। यो रिजनलाई ब्रेक गर्न सक्दैन भने प्रफिट बुकिङतिर लाग्न पनि सकिन्छ है। सागर लामिछानेजी thank you so much हजुरलाई। गजेन्द्र बस्नेतजी thank you हजुरलाई पनि है। सर्वोत्तम सिमेन्ट्सको भनिदिनु न भन्नुभएको छ। सर्वोत्तम सिमेन्ट्समा के छ ल? ओके, आज एकदमै ठुलो फ्लक्चुएसन रहेछ है, 830 पुगेर आएको छ। नयाँ किन्न नै चाहनुहुन्छ भने 815 भन्दा माथिको सस्टेन भएपछि किन्दा राम्रो है। अब ट्रेडरको हिसाबले भनिराखेको छु, अब एज अ इन्भेस्टर त राम्रै छ है त्यो। दरम खोलाको के छ अवस्था भन्नुभएको छ। दरम खोलाको लागि सर्ट टर्म हो भने कुर्दा राम्रो, अलिकति भोल्युम आओस् यो लेभलमा, ब्रेकआउटतिर 50-60 हजार किता ट्रेडिङ टर्नओभर आयो भने अनि हेर्नु।
एसएचपिसीको केसमा एसएचपिसीको योपालि पर मेगावाट जुन टर्नओभर आउनुपर्ने त्यो त्यति राम्रो पाराले आएन है, 3 करोडभन्दा कम आएको छ पर मेगावाटै हेर्ने हो भने। त्यही भएर अलिकति मोमेन्टम चाम पनि देखिएन रहेछ रिसेन्ट टाइममा होइन। 475 स्टप लस रिजन हो, 525-30को फर्स्ट टार्गेट है। I'm loving the long videos and detail analysis, thank you भन्नुभएको छ, you're welcome है। डिएचइएलको भनिदिनु न भन्नुभएको छ। डिएचइएलमा अब स्टप लस र टार्गेट भन्नुभएको छ होइन, 550को स्टप लस रिजन छ, 680को फर्स्ट टार्गेट है। एसएआइएलको भनिदिनु न सरजी भन्नुभएको छ। एसएआइएलको मोमेन्टम नर्मलै देखिन्छ, 1030को एरिया तपाईँको लागि होइन। Overall stop loss region set गर्ने हो भने 1190देखि 1200को फर्स्ट टार्गेट। सर नमस्कार, डोल्टी र एनजिपिएलको हेरिदिनु न भन्नुभएको छ। डोल्टीमा के छ ल? ओके, डोल्टीको केसमा हामीले हेर्छौँ भने 335को रिजन छ होइन। एनजिपिएलको केसमा हामीले हेर्छौँ भने 430को फर्स्ट टार्गेट हो है। एनजिपिएलको मैले भर्खर मेन्सन गरेँ। पिपिसिएलको के छ भनिदिनु भन्नुभएको छ। पिपिसिएल, ल पिपिसिएलको केस हामीले हेर्ने भने 335 to 40मा बसि नै राखेको छ। 360को फर्स्ट टार्गेट हो, 320 बिलो नजाउन्जेलसम्म राम्रो। नोबेलले डिभिडेन्ड दिन्छ कि दिँदैन भन्नुभएको छ। अब नोबेल ब्याङ्ककै कुरा गर्छौँ भने नोबेल ब्याङ्क होइन, नोबेल ब्याङ्क डिभिडेन्ड नदिन सक्ने खालको अवस्थामा छैन, मजाले दिन सक्ने अवस्थामा छ होइन। अब 542को एभरेज तपाईँको प्राइस छ भने अहिले पनि तपाईँ होइन सिमिलर लेभलमै हुनुहुन्छ। यसले 560 माथिको भोल्युम राम्रो क्याप्चर गरेर गयो भने बढ्न सक्ने पोसिबिलिटी छ, 610 आसपाससम्म जान सक्छ यो स्टक। त्यस्तो देखिँदैन भने चाहिँ यो रिजन एकदमै इम्पोर्टेन्ट रिजन हो। डिभिडेन्डको लागि चाहिँ डिभिडेन्ड दिन सक्ने नै स्टक हो, अहिलेको लागि डिभिडेन्ड दिन सक्छ है। जस्तै क्यापेसिटीको कुरा गर्ने हो भने इजिली तपाईँलाई डिभिडेन्ड दिन सक्छ यसले 10, 12, 15%सम्मको होइन। तर अब बोर्डले डिसिजन नगरेर ल केही समय चाहिँ अब बजार पनि यस्तै नै छ नेपालको होइन, यो मार्केटलाई हेरेर हामीले चाहिँ केही क्यासहरू ब्याकमा राखेर चलाउँ न त भन्ने खालको डिसिजन लियो भने चाहिँ फेरि नदिन पनि सक्छ है। तर क्यापेसिटी भने नभएको चाहिँ होइन। समताको के गर्ने होला भनिदिनु न भन्नुभएको छ है। समता घरेलुमा, समता घरेलु के छ, यसको ट्रेड भइराखेको छ अहिले है। ल ठिक छ, 700को स्टप लस राख्नु होला, तपाईँको 760 to 80को फर्स्ट टार्गेट हो है। सो चिप कमर्सियल ब्याङ्कहरू, जस्तै अब तपाईँले कमर्सियल ब्याङ्कहरू चिपमा हेर्दै जाँदा यहाँनिर है तपाईँले मेन्सन गर्नुभएको स्टक एनआइएमबी होइन, अब यसको एकचोटि रिपोर्ट आएको छ त्यसलाई पल्टाउनु होला के छ त है। प्रभु ब्याङ्क अब एनपिएल कति आएको छ, ब्याङ्कको के छ अवस्था एकचोटि हेर्नु होइन। कुमारी ब्याङ्कले 7 करोड 7 अरब माथिको प्रफिट गर्यो भने पनि डिपिएस के लेभलमा छ त्यो कुरा ट्राई गर्नु। अब कमर्सियल ब्याङ्कमा सर्ट टर्म ट्रेडको लागि चाहिँ मैले तपाईँलाई रेकमेन्ड नै गर्दिनँ होइन, किनभने अरू सेक्टर छ नि त। यो सेक्टर भनेको तपाईँले ट्रेडै गर्नको लागि बनेको सेक्टर होइन। आजको दिनमा नेपालको चाहिँ लिक्विडिटी जुन हिसाबले बजारमा देखिएको छ त्यसलाई हेर्ने भने त्यही भएर अब यस्तो कम्पनीहरू तपाईँहरूले छान्दै हुनुहुन्छ भने यसको चाहिँ एकचोटि रिपोर्ट पल्टाउनु, एकदमै सिम्पल रिपोर्ट छ होइन। अलिकति अब रिपोर्ट हेर्न जान्नुहुन्न भने हाम्रै फेसबुक इन्स्टाग्राममा पनि हामीले सबै पोइन्ट्सहरू टिपेर चाहिँ त्यहाँनिर राखिदिएको छौँ, फोटो छ, फोटो पढ्न जानिन्छ होइन। एकचोटि यो तिनवटाको हेर्नु, त्यसपछि लायक छ कि छैन लङ टर्मको लागि आफैले एनालाइज गर्नु पऱ्यो है। एनजिपिएल मैले मेन्सन गरिहालेँ। आरएलइएल भन्नुभएको छ, आरएलइएलको मोमेन्टम नर्मल छ है, 940देखि 50 हो। फर्स्ट कमेन्ट सर भन्नुभएको छ, thank you हजुरलाई। एनआइएमबी र पिसिआइएल के गर्ने होला भन्नुभएको छ। ल एनआइएमबीमा अहिलेको सर्ट टर्म मोमेन्टम अहिले केही पनि देखिनँ है। पिसिआइएलमा पनि मोमेन्टम त्यस्तो छैन, 680देखि 90 फर्स्ट टार्गेट छ। रिद्धि के गर्ने होला भन्नुभएको छ। रिद्धिमा के छ ल? रिद्धि एकदमै एभ्री टाइम यो रिजनमा रिजेक्ट भइराखेको छ। कन्फर्मेसन ट्रेड चाहिन्छ भने 390को ब्रेकआउट सस्टेन गरेर बसोस् अनि बल्ल हेर्दा राम्रो। एसएबिबिएल र होटल फरेस्टिन एक्जिट गर्दा हुन्छ भन्नुभएको छ है। Thank you भन्नुभएको रहेछ, you're welcome. एसएबिबिएल साल्पा राइजमा 1040 भनेको तपाईँको फर्स्ट टार्गेट राख्नु होला होइन। अब फ्लक्चुएसन दिइराखेको हुन्छ। होटल फरेस्टिन लिमिटेडमा पनि सिमिलरै प्याटर्न भइराखेको छ, 745 to 50को फर्स्ट टार्गेट भन्छ है। बिजेएचएल के गर्न सकिन्छ भन्नुभएको छ। बिजेएचएल, ल बिजेएचएलको केसमा 800 भनेको तपाईँको फर्स्ट टार्गेट हो है। एमसिएचएलमा के छ ल? एमसिएचएलको मोमेन्टम एकदमै विक छ अहिले है, फन्डामेन्टल एकदमै विक देखिएको छ। कम्पनीको कुरा गर्छौँ भने कम्पनीको पर्फर्मेन्स त्यति गतिलो देखिँदैन।
बुक भ्यालुको कुरा गर्ने भने -23मा छ बुक भ्यालु भनेको एकदमै होइन नराम्रो कुरा हो। पी रेसियो त 200 माथि छ भनेपछि अलिकति कम्पनी होइन खतमै छ अहिलेको प्रेजेन्ट कन्डिसनमा भन्ने बुझिन्छ। 260 बिलो गयो भने त तपाईँले स्टप लस सेट गर्नै पर्छ। 300 आसपासदेखि 305सम्म फर्स्ट टार्गेट है। What about CHCL, Shivam, Sona for long term? अब यही यहाँबाट तपाईँले लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने यो तिनवटा स्टकमध्ये दुईवटा स्टक चाहिँ ठिक छ है लङ टर्मलाई। सिएचसिएल ठिक छ, पर मेगावाट नै लगभग 5 करोडभन्दा माथिको रेभेन्यू जेनेरेट गरिराखेको छ कम्पनी। डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो छ होइन। अब नेपालकै नम्बर 1 कम्पनी भन्न लायक कम्पनी छ। लोनको कुरा गर्ने भने लोनै छैन भने पनि हुन्छ होइन। सो एकदमै राम्रो कम्पनी छ यो है। शिवम पनि एकदमै राम्रो छ होइन। अब उसको इन्भेस्टमेन्ट्स होल्डिङ्सहरू तपाईँले यहाँनिर मैले टप 5 भिडियोजमै हालेको छु यो दुईवटा कम्पनीजहरू होइन, एकचोटि गएर हेर्नु होला। यसको त डिटेल तपाईँले लङ टर्ममा के के चाहिन्छ सबै हालेको छु। शिवम र सिएचसिएललाई चाहिँ मैले प्रिफर गर्छु है यहाँबाट चाहिँ। कन्फ्युजिङ एन्ड बोरिङ मार्केट भन्नुभएको छ। अब यस्तै हुन्छ, ड्राई एकदमै साइडवेज बसिराख्दाखेरि यो फेज एकदमै गाह्रै फेज हुन्छ। सो अब अलिअलि ट्रेड गर्ने, अलिअलि इन्भेस्टमेन्ट गर्ने अनि अगाडि बढ्ने है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिज भए कमेन्ट गर्नु होला र हाम्रो क्लास जोइन गर्नलाई यो लिङ्क क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ है त।